हेलो नमस्ते साथीहरू, welcome छ तपाईहरुलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामीले खान गइरहेको छौँ फाल्गी। तपाईहरुलाई सायद थाहा नहुन सक्छ, फाल्गी भनेको चाहिँ यस्तो हो है, यस्तो। यो चाहिँ हाम्रो सुनवारहरूको चाहिँ आफ्नै खाना पनि हो। अनिखेर त्यसपछि फाल्गीमा चाहिँ हामीले के मिसाएको छौँ भनौँ न, पिक पिक चुवाचे के कस्तो थाहा नपाइन्छ, चुवाचेको खुट्टा मिसाएको
पोर्कको खुट्टा, चुवाचेको खुट्टा,
यो मकैको तरकारी हो क्या।
छौँ।
गर्छ क्या यसले।
होइन, यो मकैको फाल्गी हो। अनि यसमा चाहिँ धेरै थरी गेडागुडीहरू धेरै मिसाएको हुन्छ।
यो मकै भुँडी छ।
काठमाडौँ चाहिँ कटी पनि यस्तै तरिकाले बनाउँछ, तर यो कटी चाहिँ होइन, यसमा चाहिँ मकै हालेको हुन्छ।
मैले चारो काटी काटी पकाइसके चुवाचेलाई।
अनि त्यस्तै मिसाएको हुन्छ। अनिखेर यो चाहिँ हामीले खानालाई जाडो पनि भइरहेको छ, अनिखेर टक्क सुप पनि खानुहुन्छ भनेर यसरी मजाले बनाएको छौँ।
गाइस हल्का
पुरा पनि गर्दै गरौँ। ल अहिले चाहिँ
ल स्टार्ट now,
सेजा खाँदा
सुप पनि खोलिँदै गरौँ है। ल सुरु गरौँ है।
स्टार्ट now ल त्यस
म त मासुबाटै हो,
ल त्यस
मासु
दामी भएछ।
जाडो भएको भयो।
यो चाहिँ यस्तै पिउने है।
अकल धेरै कुरको हेर्छु त
म खाना सबै यस्तै हो।
सबेर सबेर गेना गर्छु खैले।
अनि सुप खानुपर्छ क्या, सुप अनि डर हुन्छ।
यसरी पो सुरु
यसरी पियो नि तिमी पनि एकैचोटि सबैले पिउँछ भाइ, ठाउँमा पनि राख्नुहुन्छ भाइ, पिछा यसो हुन्छ गर्नु राख्नु
म त
1 2 3 4 5
खाएको के मैलो खामै सबैले।
भाइ
हुरुरुरु
चम्ची छ क्या मसँग।
एकछिन, एकैचोटि एकैचोटि अपान यसो गर्न,
कस्तो यस्तो गर्छ अहिले पोख्यो
कस्तो
यसो अगाडि,
भने।
कस्तो हो
यसो अगाडि देखाउँ त सबैले आफ्नो भाग।
गाई
कसको धेरै सुरुरुरु सुरु
वाउ खाना स्टार।
नुर्री सिंहला
अनि खुट्टाहरूकै हड्डीहरू चाहिँ यस्तो मजाले गलिरहेको हुन्छ क्या,
सबैले घुम्छ त्यस्तो थियो। त्यो चाहिँ बाक्लो नै हो अस्ति यो चाहिँ सिङ भिडियो
मजाले गलिरहेको खान मजा आउँछ। ओ सेट,
टमाटर चाहिँ ठिक, तर यो चाहिँ मम्मी चाहिँ अघि राख है। सुसारीलाई त मकै पो खानु दे.
हामीले दुईचोटि खाना खाइन्छ तपाईँ भात फ्राई गरी
अर्कोचोटि एक पुगिन्छ ल।
किक आउट अरे अर्कोचोटिदेखि आफूलाई सँगै अगाडि चित्तम त्यो
अनि
यो चाहिँ देख्नु हुँदैन कसैले।
हड्डी केलाउनलाई टाइम लाग्छ क्या, तर गलिरहेको छ मजाले। तर मलाई मजाले चुस्नुपर्छ
माछा खाँदा केलाएर चाहिँ केलाउनु पर्दैन,
अनि अलिकति भयो भने त्यो हड्डीमा टाँसेर मासु जान्छ नि त।
त्यो ठुल्ठुलो प्लेन गुडेको देख्दा त चरम चरम लाग्ने रहेछ है सँगै।
कस्तो मिठो। अब कस्तो छिटो खाने भन्नु त सकिन्न, कस्तो धेरै खाने र
त्यस्तो भन्नु सक्दैन।
यस्तो कि छिटो खाने भन्यो भने खाएको रहेछु, धेरै खाने भन्यो भने त कुरी कुरी। कहाँ हेरेर मलाई हेरेर खाएको हौ। हेर्नु त गाइजहरू, बसेर खाने मान्छे यसो गर्यो भने कहाँ हुन्छ। वाह, खतरा मिठो छ। अरूलाई मिठो नलाग्यो के बोल्दैन त।
मिठो नलागेको भए त त्यो गम्की गम खाँदै खाँदैन थियो होला, होइन क्या?
खाइदिउँ अन्त मैले
यति बेला जिस्किनु।
कति धेरै बनाएको छु। सुप लगाइदिन्छु कोही सुप ल। तपाईँले त खाएको नि दुईजनाले,
नटपै खाएको सबै
अनि किन त यो?
यसले त हेरिहाल्यो होइन ल, हामी त हेरि नै हाल्छ
झन्डै मैले कस्तो छिटो भन्न खोजेको थिएँ, त्यसो भने भए त जिन्दगी कहानी जति चट्ट हुने रहेछ त।
भनिसक्यो।
होइन
म हाँसु भन्ने तिमीलाई थाहै छ, त्यही भएर
हड्डी ठुलो चामडा खाएको पर।
घोच्यो
मलाई
त्यही भएर मैले जतनले राखेको।
सहेर गरेको।
रगत नै आयो।
यस्तोले हेर्नु मेरो यसले
होइन।
आयो।
यस्तो
आफ्नै रगत केही हुँदैन।
नाकमा
अलिकति मैले चपाएको हेरिरहेको त
कस्तो जिन्टा त्यो चुचु चुचु भएको छ क्या,
अनि हेरिराख्ने त त्यस्तै अझै।
घोच्यो कहाँ दुख्यो अघि त्यसो हुन्छ भोलिदेखि ममै खानु।
वाह,
टाँसेको छ, चक्कुले ल्याएर कोट्याएर खुवाए। कहाँको चक्कु
जाऊ
पिटिसक्यो पिटिसक्यो।
Why? Why laughing, bro?
खाने हो। अब त गफ गरेँ त म खान्छु।
मेरो सन्देश
So गफ गर भने होइन, मैले खाइ पनि सकेँ, सबैभन्दा फर्स्ट पनि भएँ, तर आवाज चाहिँ छैन। हड्डीले घोच्यो, यहाँ रगत आएको छ कि, तर त्यो रगतको स्वाद चाहिँ आएन। नुनिलो नुनिलो तर दुखिरहेछ। मिठो रहेछ र छिटो छिटो खाएको, झन्डै जिब्रो नै निल्यो। अनि त्यो जिब्रो निल्ने क्रममा हल्का जिब्रो बाहिर निकालौँ भनेको हड्डीले घोच्यो।
यसो होइन, जिब्रो यस्तो गरेन।
सो मिठो छ, तपाईँहरू पनि बनाएर नखाए पनि आउनु, म बनाएर दिन्न। यस्तो हुन्छ भनेर सिम्पल चाहिँ देखाउँछु। सो यति भन्छु ल।
ट्राई चाहिँ गर्नु एकचोटि फेरि।
मकैको है, तर मकै सिमी अनि
बट पर्फेक्ट। मन पराउने चाहिँ लास्टै मिठो लाग्छ, मन नपराउनेहरूलाई चाहिँ मिठो लाग्दैन। मलाई पहिला मन पर्दैन थियो, अहिले चाहिँ बेस्ट लाग्छ।
तर तपाईँहरूले त्यो फाल्की मात्रै होइन नि, फेरि च्वाचेको चाहिँ खुट्टा चाहिँ चाहियो फेरि मेन कुरो भनेको
त्यो मिसाएन भने त फेरि दुईजनालाई मन पर्दैन नि त।
आइरहेको छ नि त।
त्यो मिसाएन भने एक टेस्टी नै हुँदैन त्यसमा फेरि।
चचे is the बेस्ट.
मेरो त जिउँदै छ है, तर
अलिअलि खाइदिनु भए।
चचे बिनाको जिन्दगी अधुरो छ।
दिदीको चाहिँ थालमै छ, खुट्टा लगाएर फेरि खुट्टा खाएको, खुट्टा अब उठेर कुद्नु आँटिरहेको रहेछ।
सो सबैले टेस्ट गर्नु चचेको मासु।
दिदीले उहाँ सम्हाल्दै हुनुहुन्छ।
वाह,
तुमन मेको झन् रस बाँकी।
आज चाहिँ फेरि चिटिङ गर्नु पाएन नि कसै कसैले, त्यही भएर आज लास्टमा बच्ने भयो। त्यही भएर आज चाहिँ कसले फर्स्ट खाने भन्न सकेन गाइस। फेरि यति चाहिँ कुरो याद गरिराख्नुहोस् है,
मैले अघि नै भनिरहेको थिएँ, कसले धेर खाने ऊ चाहिँ राहत।
कसले छिटो खाने भन्ने हुन्थ्यो सधैँ चाहिँ।
कसले खाएछ किन त्यो रानी?
आज चाहिँ चिटिङ गर्ने ठाउँ पाएन, त्यही भएर चाहिँ आज चाहिँ अगाडि नै आत्मसमर्पण गरेर कसले धेर खाने भन्ने भयो।
Oh my God, मेरो पेट त यति धेरै फुल्यो। वाउ, बबाल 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 भयो साथीहरू। हेर्नुहोस्, किनभने मैले सुरुमै भनिरहेको थिएँ, तपाईँहरूले सुन्नु सक्नुभयो होला, कसले सबैभन्दा धेर खाने, छिटोको मतलब भएन, धेर खाने, धेरको मतलब मैले सबैभन्दा ढिलो खाएँ, धेरै खाएँ। उसले चाहिँ सरी बिसाएर बसेर हो दिदीले चाहिँ सरी, त्यही भएर हो। मिठो छ। तपाईँहरूले पनि यसरी नै जाडो जाडो चिसो चिसो मौसम भयो भने फाल्गी बनाएर खाइहाल्नु होला, एकदम दामी हुन्छ है, दामी।
तर
अनि भन्दै आजको भिडियोबाट चाहिँ अब के गर्नु, बिदा पनि गर्नुपर्छ।
एउटा कुरा तिमीले गल्ती बोल्यौ नि फेरि, तिम्रो थाल कम्ती छ, हाम्रो दुईजनाको थाल भरिभरि आएर धेरै खायो भन्नु चाहिँ त्यो सुहाउँदैन नि।
के नो नो नो, मैले धेर खाने भन्नको लागि नै मैले यसमा हालेको हो कि।
सबभन्दा कम्ती तिम्रोमा छ, हाम्रोमा धेरै छ।
एकछिन यसो गरौँ, पन्जा लडाइँ खेलौँ, जसले जित्यो उसकै पुरामा जित।
ल
त्यो त अनि हारिहाल्छ नि,
म त जितिहाल्छु।
कुन खुट्टा लगाएर
ए जसरी जसरी भए पनि जित्नु हो नि,
चुवाचेको खुट्टा लगाएर।
ओके, आजको विनर म हो, अरू कुरा छाड्यो।
ल ल ओके गाइस, बाई बाई।
म हो भन्दै आजको भिडियोबाट छुट्याउँछु।
म चाहिँ आजबाट
मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यो दिदीले चाहिँ किन नखाएको किन नकुरेको भन्नुभयो होला। यो दिदी चाहिँ अलिकति देख्दा मात्र ज्याङ्गो ज्याङ्गो हो, यो मनको कि तनको सबैको बिरामी छ, त्यही भएर यो सानै सानै बस्छ।
ल है गाइस,
अब यस्तै छ। अब अर्को भिडियोमा चाहिँ उसले खाइसक्छ होला, यो भिडियोमा यस्तै भयो।
ल है गाइस,
तपाईँहरूलाई कुरिरहेछ उसले चाहिँ, आएर सँगै खाइदिनु होला।
यो भिडियोलाई चाहिँ।
हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ भन्दै हाम्रो भिडियोलाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु भन्दै आजलाई चाहिँ छुट्यौँ। Bye bye.